अहिले चाहिँ म घरदेखि निकै माथि आइसकेको छु। हाम्रो घर चाहिँ ऊ तल जुन आगो पुटाइराखेको छ त्यहीँनिर चाहिँ हाम्रो घर हो भने तल ठुलो गाउँ छ।
तपाईहरु यदि फुर्सद टाइममा हुनुहुन्छ भने आउनुहोस् रोल्पा जेलबाङ, हामी जाउँ जलजला घुम्न र हिउँसँग रमाउन र लाली गुराँसहरूसँग मितेरी घाँस।
यस्तो बाटो लग्दैछु मल बोकेर, यस्तो गाह्रो छ नि यो गाउँले जीवन सोचे जस्तो कहाँ सजिलो छ र गाइस।
फाइनली म मल बोक्दै थिएँ। मल बोक्ने ठाउँमा यी केरातीहरूले प्रिया रोशनीहरूले चाहिँ खाना र पानी ल्याइदिइसकेका छन्। साथमा एउटा गुराँसको फुल पनि केरातीहरू फेरि यसरी भर्दैछन्। क्वाबुर हे पिरेनका क्वाबुर पुल्ने माङ है सरवायल त्यसलाई उता खोल्के।
अझै
यिनीहरूले चाहिँ मलाई खाना ल्याइदिएछ। थोरै जाम जाम चाहिँ चिन्टी तिमीहरू किन टेस्ट भएको छौ? कसको अटो? हामी चाहिँ आज आलुबारी जोत्दैछौँ। यता काकाको गोरुहरूले जोडिँदै हुनुहुन्छ। चला होगा जिम टुपका अहिले ननी ए बुजूले चाहिँ नास्ता लिएर आउनुभएको छ, तिमीहरूको अचार। सिस्नुले पुरै यो बुढी पोल्लो यार गाइस, हेर्नु त यस्तो बनाइदियो सिस्नुले पोलेर। नमस्ते सबैजनालाई, सलाजी फेरि पनि अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ YouTube channel Sunil vlogs 2, Facebook page Sunil vlogs 2 र टिकटक सुनिल भ्लग्स 2। अहिले चाहिँ म घरदेखि निकै माथि आइसकेको छु। हाम्रो घर चाहिँ ऊ तल जुन आगो पुटाइराखेको छ त्यहीँनिर चाहिँ हाम्रो घर हो भने तल ठुलो गाउँ छ। अनि उता पारिपट्टि चाहिँ माझीबाङ गाउँहरू देख्न सकिन्छ भने आजभोलि हिउँदा लागेर चाहिँ यहाँका वन जङ्गलहरूको अनुहार नै फेरिएको छ भनौँ न। यता चाहिँ एउटा गोठ छ, अनि त्यसपछि वनैभरि लाली गुराँसहरू चाहिँ फुलेर वनलाई नै सिँगारेको छ, रातो सारी लगाएको जस्तै गरी सिँगारेको छ भने हिजो परेको पानले गर्दाखेरि चाहिँ हाम्रो गाउँ वरिपरि अझै माथि माथितिर चाहिँ पुरै बरफ आएको छ, हिउँ परेको छ। तपाईँहरू चाहिँ सुनछहरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ ऐंसेलु खर्कको अलि माथि ओख्रेनी भन्ने ठाउँ छ यहाँनिर। ओख्रेनभन्दा अलिकति माथितिर चाहिँ ओख्रेनदेखि माथि सायद यता खाग्ला छेदा सबैतिर चाहिँ भाँडे गोर्खानतिर पुरा हिउँ परिराखेको छ होइन। तपाईँहरू यो ठाउँमा आएर अहिले गुराँससँग रमाउनुको साथसाथै हिउँसँग पनि रमाउन सक्नुहुन्छ। तपाईँहरू यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजना आउनुहोस् अनि यो ठाउँमा रमाउनको लागि, किनभने अहिले यति राम्रो छ होइन, यति राम्रो छ। गुराँसहरू जताततै फुलिएका छन्। यो जलजला वरिपरि चाहिँ 13-14 प्रजातिका लाली गुराँसहरू फुल्ने गर्छ। साथसाथै त्यसैको साथमा अहिले चाहिँ फेरि हिउँ परेर अझै रमाइलो बनाएको छ। तपाईँहरू यदि फुर्सद टाइममा हुनुहुन्छ भने आउनुहोस् रोल्पा जेलबाङ, हामी जाउँ जलजला घुम्न र हिउँसँग रमाउन र लाली गुराँसहरूसँग मितेरी गाँस्नको लागि आउनुहोस् त। म चाहिँ आज आलु बारीमा आइसकेको छु तमाखे गोठमा। यहाँ चाहिँ मल यति धेरै छ, यो मलहरू बाँधेर उ गर्ने भनेर चाहिँ आएको छु। डोको यता राखिसकेको छु, यो डोकोमा चाहिँ राँगेमा बोक्ने भनेर फाइनल यहाँ आइसकेको छु। यहाँ आइसकेपछि यतातिर हिउँको यो दृश्यहरू देखिसकेपछि र यतापट्टि पनि यो हिउँको दृश्यहरू देखिसकेपछि मन थाम्न सकेन। त्यस कारणले म तपाईँहरूसँग छोटो भिडियो बनाउनको लागि क्यामेरा निकालेर मोबाइलबाट भिडियो बनाउँदैछु। पारिपछि ठर्न गाउँहरू देखिन्छ भने यतातिर हिउँले गर्दाखेरि मलाई कस्तो चहक बहक भइसकेको छ। बिहानै थाहा पाएको भए सायद म क्यामेरा स्यामेरा ल्याएर त्यहाँ गएर फोटोसोटो खिच्ने यताउता रमाउने हुन्थ्यो होला, तर बिहान थाहै भएन। अहिले भर्खर आएको छु, तर पनि एकदमै रमाइलो छ यो ठाउँ। तपाईँहरू पनि आउनुहोस् है, जलजलामा घुम्न जाने हो भने आउनुहोस्। अनि यतापट्टि हाम्रो लाली गुराँसहरू फुलहरू यति धेरै फुलेको छ जताततै। हाम्रो गोठ यता छ माथि, गोठकै छेउमा फेरि लाली गुराँसको फुल धमक्क फुलेको छ। हेर्नु त, फुलै फुलको बगैँचामा होइन। यता हेर्नु त, जताततै लाली गुराँसहरू फुलहरू यति फुलिरहेको छ, मनलाई नै चहक बहक बनाइरहेको छ। जता हेऱ्यो यत्तिकै गुराँस फुलेको छ। अनि माथितिर त अझै धेरै प्रजातिका फुलहरू फुलेका छन्। त्यही कारणले आउनुहोस्, रमाउन जाम्ला जलजला है त।
Few moments later.
अब चाहिँ फाइनल गाइस मैले मेरो डोको यहाँ लिएँ। डोको लिइसकेपछि अब यहाँबाट मल बोक्छु। भाङ्गोहरू यति धेरै छ, यो भाङ्गोहरू फेरि भरे लगेर तल भिजाउन जाने होला, काट्ने होला होइन। बुवाहरू एकछिनपछि आउनुहुन्छ, म चाहिँ अब मल बोक्दै गर्छु। मेरो घर चाहिँ यहाँ छ। अब गाइस म स्टार्ट गरेँ मल बोक्नको लागि है त। यो चाहिँ बर्खे मल हो, तर खासै चिसो चाहिँ रहेनछ है। सोभो सोभो चाहिँ तल्लोबाट लग्छु, धेरै पछि आज बिहानसम्म यो सिधायो भने चाहिँ भोलि पर्सितिर फेरि जोत्ने अरे। त्यही कारणले गर्दाखेरि एक राङ्ग्याउन थालेँ। यस्तो बाटो लग्दैछु मल बोकेर, यस्तो गाह्रो छ नि यो गाउँले जीवन सोचे जस्तो कहाँ सजिलो छ र गाइज। अझै 1 2 3 4 5 6 7 8 9 पाटा पो छ, कतिखेर सिधाउँछु। राङ्ग्यामै बोक्दैछु, बोक्न त एक्लै छु। छोरीहरू पनि लिएर आएको भए चाहिँ अलिअलि सघाउँथ्यो होला। अनि खानै खाएको छैन थिएँ, म चाहिँ बिहानै आएको, त्यही कारणले छोरीहरूलाई चाहिँ लिएर आइनँ। यस्तो अप्ठ्यारो बाटो जाँदैछु आम्मा। हुइ खुट्टा चिप्ल्यो भने छोराको मलसल सबै यहीँ पोखिन्छ गाइज। यतातिरकाले सबै छरिसके, अब हामी मात्र बाँकी छौँ। त्यही भएर अब चाहिँ बोक्नु पर्यो भनेको। बल्ल पहिला चाहिँ तल्लैदेखि छर्ने, मैले तल छोडिसकेका छौँ। अब यहाँबाट चाहिँ बल्ल एक खेप ल्याएको छु, सबै खाली छ। भरेसम्म कतिखेर गराउँछु सबै देखाउने कोसिस गर्नेछु। त्यहाँनिर राखेको छु भने फेरि यसलाई यहाँनिर फेरि एक खेप राखेँ। यो चाहिँ मल अब यहाँदेखि माथि पछि माथिदेखि नै गोठसम्म बोक्ने हो, कतिखेरसम्म हुन्छ है हेरौँ गाइज। हामी मात्र रहेका छौँ यहाँनिर चाहिँ, सबैले छरिसके। म मल बोक्दै थिएँ, मल बोक्ने ठाउँमा यी केराटीहरूले प्रिया रोशनीहरूले चाहिँ खाना र पानी ल्याइदिइसकेका छन्, साथमा एउटा गुराँसको फुल पनि।
फाइनली सकेका छन्।
टिपेको मैले अनि
अनि यहाँ खाना छ। यो चाहिँ विशेष गरी हाम्रो भाइ शेरबहादुर भाइले दिनुभएको, बाबुको लागि चाहिँ खाना बोक्नु है भनेर दिनुभएको थियो, तर बाबुको लागि भन्दा मेरो लागि नै खाना बोक्ने भइसकेको छ। अनि केटाहरू अब तल मल ओसार्दैछन्, म एकछिनपछि खाना खान्छु। फाइनली हाम्रो नयाँ कामदारहरू आइसकेका छन् दुईजना, यिनीहरूले चाहिँ अहिले बोक्दैछन् यता
तिम्रो भर्ने के खै
सानो सानो डोको लिएर आएका छन्। नङ्कन जाँ खेउ कोट्न मार गाममा चर्कै
तिमीलाई खाइदियो म लग्छु है।
अलि माथि माथि फाल है।
खै खै छिटो गरिदेऊ।
बम्बईको रानोहरू चाहिँ यहाँ आइसकेका छन्। आज छुट्टी छन्, आजभोलि उनीहरूको वैशाखसम्म छुट्टी छ, नयाँ सालसम्म चाहिँ यसरी काम गर्छन् यिनीहरू। व्यावहारिक शिक्षा
मम्मी
कोट नलगाएर टाउको बुढी हुन्छ अहिले। केटाकेटीहरू फेरि यसरी भर्दैछन्। यो साल चाहिँ पास भयो भने 5 क्लासमा जान्छन् यिनीहरू। अहिले कति वर्ष बस्छन् भन्दाखेरि 10-11 वर्षको भइसक्यो यिनी केटाकेटीहरू।
भयो।
समाटै समाटै पोखिन्छ। भयो बिस्तारै गरी बिस्तारै बिस्तारै। हामीले लगभग मल सिधाइसकेका छौँ। केराटीहरू बाबै सबै लगेका छौँ यहाँ। हजुर बाकोल चाहिँ नेखेप नेखेप भाङ्गो भिजाउनु छ। क्वाबुर हे पिरेनका क्वाबुर नेन जबे मल खेम्न न क्वाबुर न नखाउँ न पुल तिर्ने मा थोरै खाल थोरै थोरै थोरै। आज सेप सेप जसिनाल सोक ने राङ्गे हाल्दैछ। फाइनली हाम्रो आलुबारीमा मैले चाहिँ मल बोकाएर सकाइसकेको छु। माथिसम्म हाम्रो गोठ माथि छ, बुवाहरू चाहिँ माथि हुनुहुन्छ। अब यो सकिसकेको छु। अब चाहिँ म अझै यसलाई पुल्नेमा है सर्वायल त्यसलाई उता खोल्के। यिनीहरूले चाहिँ मलाई खाना ल्याइदिएछ। थोरै जाम जाम चाहिँ चिन्टिक बसाल बसाल के हुँदैन,
बसाल्छु।
पानी खोल्टो लु खान्छौ थोरै थोरै।
सद्दा।
कहाँ मारेसा खाऊ। सर्वायल कोबाट पुल्नेमा हेमाजिया पासी
आफ्नो पुरिया अट्केको।
कहाँ कोबाट पुल्नेमा खङ्कुई आ मुर्की
पछि झौझौ झराले यो टेक योमा टेक हुने झरा।
तल रोकेर सर्वात पुल जिरिसमा जिरिन कोबाट पुल्नेमा
फेरि फुट्ट झरे अनि हामी फुट्ट झरे अनि इन्ड खै खै आऊ आऊ छिटो भन्दा।
तिमीहरू किन टेस्ट भएको छ? म्याउ म्याउ पो भएको छ नागबरी सिगान पोइल जाने भए तिन चारवटा बच्चाको आमा भइसक्यो तिमीहरू। पिरियड झन् दुई तिनवटाको बच्चाको बाउ आमा भइसक्यो। नुकै निता हाइक लेको त नयाँ थाहा ngन रोम जिन रो।
खोर्सानी।
गाइस आजको ब्लग कस्तो लाग्यो? यिनी बिरालाहरूलाई देखेर कस्तो लाग्यो? म्याउ खाजा खाँदैछन्।
न सुबरले पके नयाँ म्याडमलाई म्याडम भनेको म्याउ।
कसको अटो?
मेरो।
खै त्यो लट्ठी कहाँ
The next day.
हामी चाहिँ आज आलुबारी जोत्दैछौँ। यता काकाको गोरुहरूले जोडिँदै हुनुहुन्छ। तल हामीले चार पाँच पाटा जोतिसकेका, चार पाटा जोतिसकेका छौँ भने अहिले चाहिँ हामी धेरै आएका छौँ। ओए प्रश्न माथि खन्के तिम्रो प्रियले माथि खन्दैछ। अनि दर्शन त्यहाँ नगर त कहाँ आलु त्यहाँ तयार बनाएर राखेको छु एक डोको।
मेरो चाहिँ
अनि लजौटे छ पर, लजौटेले टोक्छ कि भन्ने पनि छ। लजौटे च्यो लजौटे लजौटे।
Few moments later.
हस् हामी काम गर्दैछौँ, स्वरोजगारी बनेका छौँ। म पनि अहिले पसिनै पसिना भएर यस्तो भइसकेको छु। आज चाहिँ बोजूको तिमुर बारीमा हामी यहाँ जङ्गल उखाल्दैछौँ। यो तल्लोको भयो अनि माथि यस्तो जङ्गल छ। अघि यो पनि त्यस्तै थियो। अहिले चाहिँ हामी यति जङ्गल उखालिसकेका छौँ भने बुवाहरू परदेखि गरिराख्नु भएको छ। म चाहिँ एकछिन पानी खान आएको थिएँ, पर हाम्रो बोजूहरू हुनुहुन्छ। यो चाहिँ यहाँ पलमहरू हेर्नु त यति धेरै फलेको छ है। चला हुँगा जिम टुपका अहिले नन मिटाउस।
आ उखारलम खतले रुपिउटा युना।
ए तिमुर्दी ए अँ ससनको टोबुल चाहिँ
आती रुपने आकेले त।
आसेमा माएर पियो। बुजुले चाहिँ नास्ता लिएर आउनुभएको छ, तिमुरको अचार, आलु र चिन्की इर्नेमा धन्य। ओ बुजु थियौँ।
सिस्नुले पुरै यो बुढी पोल्लो यार गाइस, हेर्नु त यस्तो बनाइदियो सिस्नुले पोलेर। बिजोग छ काम गरेर खानु कहाँ सजिलो। हेर्नु त छ पाती लगाउँदैछु, हात बुढी पनि पुरै पोल्दो होइन। उच्च त प्राणै झन्डै गयो यार, कम त गाह्रो छ काम गरेर खानु।